29 तारिक 5 महिना 2022मा है, आज हामी एउटा सानो प्रेस कन्फरेन्स गर्नु गइरहेको छौँ। कारण अब त्यही हो, अब अहिले चल्ती अब भाइरल भइरहेको अब त्यही पोलिटिकल कतिवटा कुरोमा अब म किन आयौँ भन्दा चाहिँ अब म चाहिँ एसडिएफ पार्टीको राङ्गाङ याङगाङ कन्स्टिट्युन्सीको युथ कन्भेनर है। अब म यहाँ किन आयौँ भन्ने कारण चाहिँ के छ भने अब म आजदेखि है एसडिएफ पार्टीलाई अब छोडेर है हाम्रो वर्तमान सरकार एसकेएम पार्टीमा है एउटा मेरो कसैको करकापले होइन, मेरो एउटा भित्र मनले नै अब म एउटा परिवर्तनको सहारा लिनु आइरहेको छु, सहारा लिनु पनि आइरहेको छु, दिन्छु पनि। किन त्यागेर आयौँ भन्ने कुरामा अब हामीले एसडिएफ पार्टी सघाएर बहुत वर्ष सघाएर आयौँ। म एसडिएफ पार्टीमा खटेको 2023देखि हो, ए छा, 2003देखि खटेर आएको हो, सरी। अन्त अब अहिलेसम्म खटेर आयो है। अब हामीले किनभने भने जस्तो अब हामी अब पाथिङमा है, मेरो वार्ड पाथिङ हो। अब पाथिङमा त्यति साह्रो अब छत्रछाया त्यति अब आशीर्वाद पाउनु सकिनँ होइन। अब त्यही कारणले अब हामी सोच्यौँ, सल्लाह गऱ्यौँ, हाम्रो केटाहरू सब मेरो भाइहरू है, दाजुहरूसँग सल्लाह गरेर, गाउँको बुढापाकासँग सब सल्लाह गरेर आयौँ। अब अहिले वर्तमानले अब हाम्रो ठुलो गुण गरिदिनु भयो। मैले अब म एउटा बुद्धिस्ट केटा हो, बुद्धिस्ट धर्म मान्छु है। अब हाम्रो एउटा पूजा गर्ने गुम्बा मेन त्यहाँबाट सुरु गरौँ है। गुम्बा अब हामीले 25 वर्ष कति चढायौँ, कति एप्लिकेसन गऱ्यौँ है, त्यो हुन सकेन। तर आज हाम्रो वर्तमान मुख्यमन्त्रीले एकै वचनमा उहाँले गुम्बा पास गरिदिनु भयो, काम पनि सुरु भइरहेको छ। त्यो हाम्रै दाजुहरूले गर्दैछ काम पनि, गाउँकै दाजुहरूले है, टाढोको सरदार छैन। अब यस्तो अफर गाउँकै सरदारले गर्नु पाउँदा अझ हामी पनि खुसी लाग्यो, गाउँकै दाजुहरूलाई त्यो काम पनि। अब अहिलेसम्म हामी खट्यौँ, त्यत्रो खट्यौँ, अब हामीलाई केही सोधीखोजी गर्दैन, युज गऱ्यो बहुत होइन। हामी चेयरदेखि टेबलदेखि सबै बोकेर, सबै झन्डा बोकेर हिँड्दा पनि हाम्रो नाम आएन। अब त्यत्रो वर्ष नाम नआउँदाखेरि आज हामी यो जग्गामा आउनु कर लाग्यो कि हामी अब सही जग्गामा हामी जानुपर्ने रहेछ। अबको वर्तमानले मात्रै हामीलाई चाहिँ हेर्ने रहेछ भन्ने हाम्रो विचार आएर हामी सल्लाह गरेर आज आएको छौँ। हामी 25 जना आएको छौँ टोटल, अझै आउनेवाला छ होइन। अब हामी यहाँ आएर पनि अब के गर्छौँ भने हामी अब आफ्नो अब धोका दिनेवाला छैन हामी, किनभने उहाँलाई हामी एकदम 2024मा हामी खटेर उहाँलाई फेरि जिताउनेछौँ। किन कतिवटा कारण यस्तो छ, अब मैले धेरै सोचेँ है, अब पोलिटिक्स यस्तो हुँदो रहेछ। अब ठुलो ठालो मान्छे, अब हामीदेखि एसडिएफ पार्टीमा त्यत्रो मन्त्री गर्ने मान्छेहरू त आज यहाँनिर के अरे पार्टीमा छैन। हामी त को थियो र त्यति बेला, हामी त कोही पनि त थिएन। अन्त त्यही कारणले अब हामी त्यस्तो मान्छे व्यक्तिहरूले त छोडेर जाँदैछ भने त हामी त एउटा सानो मान्छे हो, हामी त एउटा जनता हो। अब हामी त न्याय खोज्नु त अब फेरि उता जानु भएन, हाम्रो न्याय त यता पाउँछ, केही कुरो माग्नु पनि यता आउनु पर्यो। त्यस कारणले आज हामी यो एसडिएफ पार्टी त्यागेर हामी अल बडी, हामी मेरो मेम्बरहरू, एसडिएफको मेम्बरहरू सबै मसँग यहाँ हामीले लिस्ट गरेर हामी 25 जना आएको छौँ। अब त्यस्तै पाराले अब हामी एसकेएम पार्टीलाई हामी राम्रो नीति सिद्धान्त, राम्रो अब काम गरेको देखेर हामी अब यसरी हामी एसडिएफ त्यागेर आएको छौँ है। अब के छ भने हामी यस्तो व्यक्ति हो कि अब हामीले सानो मान्छे हो, हामी परासँग हामी टाउको ठोकाउनु खोज्दा पनि टाउको हाम्रै फुट्ने रहेछ। त्यसो गर्दाखेरि अब परा हो, सरकार भनेको परा हो, अनि हामी अपोजिसन भनेको त हामी त केही पनि होइन। अब परासँग जुधिँदा चाहिँ आफै हानि हुनु हो। त्यही कारणले हामी नसकेर अब हामी अपोजिसन बस्ने हाम्रो आदत पनि छैन। किनभने 25 वर्ष हामी रुलिङमा बसेर पनि केही गर्नु सकेन र अब हामी रुलिङमा बस्ने आदत भयौँ कि आज हामी रुलिङ पार्टीलाई अब सम्झेर आएको छौँ है।
अब मेरो अब धेर भन्नु त केही छैन है। अब म एउटा पार्टीको कन्भेनर हो। मेरो युथहरू मसँग जोडेको युथहरू आज यहाँ अब मसँगै छ होइन। अझै अब धेरै अब आउने युथहरू मसँग जोडेर आउँदैछ। अब म गोले साहबलाई यति नै भन्छु, अब अहिलेको सिक्किम सरकारलाई उहाँको काम गरी गराई उहाँको अब जुन चाहिँ अहिलेको काम गरी गराइ छ त्यसलाई हेरेर म आएको छु है। अझै उहाँलाई म अझै साथ दिएर अझै कतिवटा कुरो हाम्रोतिर पुगेको छैन, उहाँलाई हामी अझै रिक्वेस्ट गर्छौँ, हाम्रो कामहरू पनि पुरा गरिदियोस् होइन। अब आजदेखि चाहिँ म मेरो पार्टीलाई, एसडिएफ पार्टीलाई छोडेर आएको छु। एसडिएफ पार्टीलाई छोडेर आएर एसकेएममा आज म जोइनिङ त भएको छैन, अब एसकेएम पार्टीलाई म सहयोग गर्न आएको छु एसडिएफ त्यागेर। अब अरू त मेरो त्यति भन्नु केही छैन है। अब 25 वर्ष अब हामीलाई चिनेर है, अब अहिले चिनेर अब अहिले गरेर हुँदैन। अब मलाई 2019देखि यता युथ कन्भेनर बनाएको छ। त्योभन्दा अगाडि युथ कन्भेनर भन्ने त्यस्तो नामहरू थिएन। मेरो मेम्बरसिपमा पनि त्यस्तो अब कुनै पदमा पनि मेरो थिएन। तब अब हारिसकेपछि मलाई युथ कन्भेनर बनाउनु भयो उहाँहरूले। तर युथ कन्भेनर चाहिँ अब कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ जसले 25 वर्षमा लुटेर खाएको छ त्यस्तो व्यक्तिहरू चाहिँ युथ कन्भेनर हुनुपर्ने। हामी त अब साधारण जनता हो, तर यसरी अब हामी अपोजिसन बसेर यत्रो कन्भेनरको भार बसेर हामी सक्दैनौँ हामी, किनभने अपोजिसन बस्ने आदत छैन। त्यही कारणले हामी रुलिङ पार्टीलाई समर्थन गर्न आएको छौँ है। अब त्यही कारण।
याङयाङबाट। अनि हामी चाहिँ आज किन आयौँ भने चाहिँ अब हामी अब एसडिएफ पार्टीमा थियौँ पहिला त। हामी चाहिँ अब एसकेएममा चाहिँ जोइन गरेको थिएन थिनु चाहिँ, तर अब आजदेखि चाहिँ हामी चाहिँ अब एसकेएम पार्टीमा जोइन गर्नेवाला छौँ। र हिजो मात्रै मेरो सानोले त मामा हुनुहुन्छ उहाँ एमएन गुरुङज्यूले चाहिँ मलाई फोन गर्नुभयो। अनि भाइ यस्तो यस्तो प्रोग्राम अब हामीले उयो गरेको छौँ, हामी अब गान्तोकमा गएर यस्तो प्रेस कन्फरेन्सहरू गर्नुपर्छ, अनि आजदेखि चाहिँ हामीले चाहिँ अब एकदम एसकेएम पार्टीलाई सघाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि हामीले पनि हुन्छ भन्नुभयो। हामी गान्तोक गएर हामीले यो जोइन गर्नुपर्छ भन्नुहुँदै थियो उहाँले। अनि हामीले चाहिँ यसरी किन जोइन गऱ्यो भन्दाखेरि चाहिँ आजसम्म अब 25 वर्ष भयो होइन, अब एसडिएफ पार्टीले सरकार चलाएको। त्यति बेलासम्म चाहिँ हामीले हाम्रो गाउँमा चाहिँ अब डेभलपमेन्ट भन्ने चाहिँ जिरो हो भन्दा पनि हुन्छ, किनभने पाउनेले पाएको पाएकै, अब नपाउनेले अब केही पाउनु छैन। अब म पहिल्यैदेखि नै एसडिएफ पार्टीले सघाउँदै आएको हो। अन्त सघाउँदै आउँदाखेरि चाहिँ हाम्रो घरमा चाहिँ एउटा च्यादर धरी पनि दिएको थिएन त्यतिखेर। अनि हिजो अस्ति हाम्रो अर्कै सर एरिया इन्चार्ज हुनुहुन्छ, उहाँले च्यादर दिनुभयो। अनि अब त्यस्तो भएर चाहिँ डेभलपमेन्टको काम त अब भएकै छैन हाम्रो गाउँमा। अब के हुन्थ्यो, अहिले झन् रेनी सिजनको उयो छ, रेनी सिजनमा अहिले पाथिङमा, याङयाङमा, याङयाङदेखि हाम्रो त रामघाटदेखि यता तपाईँले देख्नु पनि सक्नुहुन्छ, त्यहाँ गगुने पहिरो भन्छ। त्यहाँ त्यो पहिरो आएर चाहिँ त्यहाँ मान्छे चाहिँ कोही पनि बस्दैन अहिले चाहिँ, यति साह्रो बिजोग भइरहेको छ हामीलाई। त्यहाँदेखि म यही भन्न चाहन्छु होइन, हाम्रो श्री सिएम सरलाई होइन, उसले पनि आएर एक दुई हाम्रो गाउँमा आएर भिजिट गरिदियोस् होइन। अब हामीलाई चाहिँ एकदमै सिफ्टिङको खाँचो छ हामीलाई। अनि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीले अब किन चाहिँ हामी आज आयौँ भन्दाखेरि चाहिँ एउटा डेभलपमेन्टको चिज, एउटा डेभलपमेन्ट भन्ने चिज हरेक जग्गामा हुनुपर्छ, किनभने एउटा जग्गामा मात्रै डेभलपमेन्ट भएर हुँदैन। अब हाम्रो पाथिङमा हेरौँ भन्दाखेरि अब हुनेले अब एकदमै गरेर खाइरहेको छ, उहाँहरूले आफ्नो आफ्नो पसिना बगाएर उहाँहरूले दुःख गरिरहेको छ, आफ्नो मिहिनेतले खाइरहेको छ। र अब धेरै भन्नु त केही नै छैन मेरोबाट होइन। अब यही भन्न चाहन्छु कि हामी अब एसडिएफ पार्टीलाई छोडेर चाहिँ हामी आजदेखि चाहिँ एसकेएम पार्टीमा हामी जोइन गर्दैछौँ। धन्यवाद।